0.002918 हो। यो चाहिँ हाम्रो कोडले एलाउ गरेको भ्यालुभन्दा चाहिँ कम छ, त्यही भएर चाहिँ यो पनि ठिक छ भनेर हेर्छौँ यो थर्डमा। अरू तपाईँहरूलाई दिएको जुन एक्सेल छ त्यो एक्सेलमा जेनरली हामीले चाहिँ यो फिगर राखेर चाहिँ यो फिगर सिधै रिपोर्टमा राखिदिएर चाहिँ यो म्याक्सिमम स्टोरी भन्ने यहीँनिर देखिँदैखेरिमा एउटा स्न्याप टुलले चाहिँ यो यति पिक्चर कभर गरेर यही राखेर म्याक्सिमम ड्रिफ्ट चाहिँ ठिक छ भनेर पनि लेख्न सक्छौँ। अर्को भनेको तपाईँहरूलाई एक्सेल आएकोमा चाहिँ के छ भने हाइटको कुरा छ, त्यसपछि डिफ्लेक्सनको कुरा छ, त्यो height by deflection by height गरेर चाहिँ निकाल्न सक्छौँ र त्यो भ्यालुलाई चाहिँ चेक गर्दै ठिक छ भनेर पनि लेख्न सक्छौँ है। यो इक्युएक्समा ठिक छ। अब इक्युआईमा पनि ठिक नै छ है। यो दुइटै कुराहरू चाहिँ हामीले हेर्न सक्छौँ है।
सर।
तपाईँहरूले त्यो जुन एक्सेल पाउनु भएको छ त्यसमा चाहिँ म्याक्सिमम स्टोरी डिस्प्लेसमेन्ट यो हेर्दै डिस्प्लेसमेन्ट कति छ त्यो डिस्प्लेसमेन्ट अनुसार चाहिँ तपाईँहरूले जस्तो स्टोरी वानमा डिस्प्लेसमेन्ट 8 छ, टूमा गइसकेपछि यो दुईटाको डिफ्रेन्स हो, थ्रीमा गइसकेपछि यो दुईटाको डिफ्रेन्स हो, त्यसरी पनि गर्न सक्छौँ है। अरू यो टोटल लिएर पनि डिभाइड गर्न सक्छौँ। यो थर्ड भयो है। अब फोर्थमा हामीले हेर्ने भनेको टोर्सन चेक। टोर्सन चेकको लागि चाहिँ म प्लानमा बस्छु अहिले र स्टोरी वानमा बस्छु, एप्लाई गरिदिन्छु र यहीँनिरबाट सिधै सो डिफर्म सेपमा गएर अब चाहिँ यहाँ केस नै हो, हामीले अहिले केसकै लागि हेर्ने हो। स्टोरी डिस्प्लेसमेन्ट र स्टोरी ड्रिफ्टको कुरा, त्यसपछि टोर्सनको कुरा चाहिँ सबै हामीले चाहिँ केसेसको लागि हेर्छौँ। कम्बोको लागि चाहिँ हामीले कम्बो चाहिँ हामीलाई जुन फुटिङमा जाने एक्जियल लोड छ त्यसको लागि मात्रै चाहिन्छ, त्यो पनि अहिले हेर्छौँ है।
सर, एकछिन
अब चाहिँ हामी यो डिजाइनको फाइनल पार्ट हो, यो फोर्थ पार्ट भनेको फाइनल पार्ट। यो यति हेरिसकेपछि हाम्रो डिजाइन ठिक छ भनेर चाहिँ हामीले त्यसलाई ओके गरिदिन्छौँ। र केसमा पनि अब हामी के गर्छौँ, इक्युएक्स भन्ने हेर्छौँ र एप्लाई गरिदिन्छौँ।
यसको स्टेप एकछिन सुरुमा भनिदिनुहोस् त।
यो सो डिफर्म सेप भन्ने यहाँनिर छ, त्यो सो डिफर्म सेपमा गएर चाहिँ केसेसमा इक्युएक्स, ओ सरी यो मोमेन्ट डायग्राममा भएछ मेरो चाहिँ, सो डिफर्म सेपमा गएर चाहिँ केसेसमा चाहिँ इक्युएक्स गरेर एप्लाई गरिदिने, ओके गरिदिने। त्यो गरिसकेपछि अब चाहिँ तपाईँको कतिले त्यो बिल्डिङ चाहिँ डिफ्लेक्ट भइरहेछ स्टोरी वानमा। अब सबैले त्यो एक्सेल हेर्नुभयो भने जस्तो यहाँनिरको मेरो एउटा भ्यालु भनेको 8.374 छ, अर्को भ्यालु भनेको 7.435 छ।
यो जुन कर्नरमा जुन जुन ठाउँमा राख्छौँ छुट्टा छुट्टै आउँछ होइन सर?
छुट्टा छुट्टै आउँछ। हरेक स्टोरीको इन्डिभिजुअल चेक गर्नुपर्छ है हामीले, यो हरेक स्टोरीको चाहिँ इन्डिभिजुअल चेक गर्नुपर्छ। मैले खोल्दैछु त्यो एक्सेल सिट। ल यहाँनिर हेरौँ है, अहिले हाम्रो एउटा 7 पोइन्ट समथिङ थियो, अर्को 8 पोइन्ट समथिङ छ। कति कति छ कुनै एकजनाले भनिदिनु त तपाईँहरूकोमा भएको। ल सन्तरले नै भनिदेऊ त तिम्रोमा कति कति छ डेल्टा ए र डेल्टा बी इक्युएक्समा। सन्तको डिस्टर्ब भएको हो। ल रजत भनिदेऊ त।
सर, मैले बुझेन सर, हजुरले भन्नुभएको नि।
जुन हामीले अघि यो भ्यालु हेरौँ नि, इक्युएक्समा राखिसकेपछि युएक्सको भ्यालु चाहिँ जस्तो यहाँनिर यो पोइन्टमा मैले राख्दाखेरि अथवा यो पोइन्टमा राख्दाखेरि 8.374 छ।
युएक्सको भ्यालु हेर्ने सर?
युएक्सको इक्युएक्समा हेर्दाखेरि चाहिँ युएक्सको भ्यालु हेर्ने, किन अरू भनेको नेग्लिजिबलै हुन्छ। र युक्यु अर्को भनेको 7.435, एउटा 8.374, अर्को 7.435 भनेपछि एउटा 8.734, अर्को 7.435। यो गर्ने बित्तिकै यहाँनिर एभरेज दुईटाको लिन्छ, अटोमेटिक फर्मुला सेट छ। 1.2 डेल्टा एभरेज गर्छ, डेल्टा म्याक्स यसले आफै लिन्छ, म्याक्सिमम अफ B6 र C6 भनेर अर्को फर्मुला लगाएको छ। र यहाँनिर गएर हेर्नुभयो भने चेक गर्छ, यदि G6 भनेको चाहिँ डेल्टा म्याक्स चाहिँ less than equal to less than है, किनभने हाम्रो फर्मुलै के छ भने त्यो 1.2 एभरेज चाहिँ ग्रेटर अर इक्वल टु हुनुपर्छ। त्यही भएर यो भ्यालु चाहिँ योभन्दा लेस छ भन्ने बित्तिकै चाहिँ टोर्सनल्ली रेगुलर देखाउने, छैन भन्ने चाहिँ टोर्सनल्ली इरेगुलर देखाउने भनेर त्यहाँ कमान्डै दिएको छ। यसमा तपाईँहरूले फर्स्ट फ्लोरको गरे जसरी सिमिलर फ्लोरहरू सबै फ्लोरहरूको कतिवटा फ्लोर छ तपाईँको बिल्डिङमा त्यतिको गर्न सकिन्छ।
सर, यो डायगोनल कर्नरहरूमा गर्ने कि कस्तो गर्ने सर? जुन कुनै पनि दुईटा पोइन्ट।
त्यो ल अहिले भनिदिन्छु है, यो कुरा सकाउँछु, एक्सेलको कुरा सकाइदिन्छु त्यसपछि। जस्तो अब टोर्सन चेक गर्दा इरेगुलर आयो भने त्यो केसमा चाहिँ कि त अब लिनियर एनालाइसिसतिर जानु पऱ्यो, कि भने चाहिँ त्यो बिल्डिङलाई चाहिँ रेगुलरतिर राख्नु पऱ्यो। अहिले हाम्रो रेगुलरै बिल्डिङ भएर चाहिँ टोर्सन आएन। यदि हामीले यल सेप बिल्डिङ चाहिँ कहिले डिजाइन गर्दैछौँ अथवा अरू कुनै सेपको बिल्डिङहरू डिजाइन गर्दैछौँ भने त्यो केसमा टोर्सन आउन सक्छ। अथवा कहिलेकाहीँ के हुन्छ भने हाम्रो पिल्लरहरू चाहिँ कोलमहरू चाहिँ ग्रिडमा नहुन सक्छ, त्यो केसमा पनि टोर्सन आउन सक्छ। त्यो भयो भने चाहिँ सबैलाई चाहिँ ग्रिडमा ल्याउने गर्नुपर्छ, हामीले मोडिफिकेसन गर्नुपर्छ त्यो बिल्डिङमा। मोडिफिकेसनले लगभग लगभग मोडिफिकेसन गर्दा पनि भएन, कहिलेकाहीँ क्लाइन्टको निड अनुसारको मोडिफिकेसन गरियो, लास्टसम्म गर्दा पनि भएन भने त्यसपछि हामी स्ट्याटिकबाट चाहिँ लिनियर के अरे नन स्ट्याटिकतिर जान्छौँ। र रजतले भनेको कुरा चाहिँ के हो भने जस्तो हामीले यो कर्नरमा तपाईँले हेर्नुभयो है 8.374 छ, यहाँ 8.374 छ, यो 8.376 छ, यहाँ 8.37 छ। यहाँ मध्येको दुईवटा म्याक्सिमम भ्यालु लिने हो क्या, भित्र झन् कम छ, 7.732 छ यहाँ। त्यसपछि यहाँ गएर दुईवटा कर्नरको हेरिन्छ। अब मैले यसै गरी इक्युवाईको पनि हेर्न सक्छु सोडी फर्ममा गएर चाहिँ। अब चाहिँ मैले इक्युवाई, यो कुराहरू चाहिँ हामीले इक्युएक्स र इक्युवाई दुइटैको लागि हेर्नुपर्छ है। अब तपाईँहरूले इक्युवाईमा जाने बित्तिकै अब वाइतिरको डिफ्लेक्सन बढी आउँछ, जस्तो 6.96 छ यता, यता 8.217 छ। वाइतिरको पनि अहिले मैले यहीँ गरिदिएँ, 8.257 छ एउटा, अर्को 6.402 छ। त्यो गर्दा पनि टोर्सनल्ली रेगुलर भनेरै चाहिँ यहाँनिर आफै आएको छ। यो कुराहरू चाहिँ तपाईँहरूले सिधै त्यो एक्सेल सिट, मैले पठाएको एक्सेल सिट पनि युज गर्न सक्नुहुन्छ। यो कुराहरू सबै चाहिँ क्लजहरूमा छ, यो क्लजहरू पनि तपाईँहरूले हेर्नुहोला एकपल्ट। हामीले यदि स्ट्रक्चर एनालाइसिस गर्दैछौँ भने एटलिस्ट हामीले IS 1893, त्यसपछि IS 875 को दुइटै पार्टहरू, 13920 पनि चाहिन्छ कहिलेकाहीँ। तपाईँहरूले कन्ठे।
है। यति भएपछि लगभग लगभग हाम्रो डिजाइन र जुन हामीले यो डिजाइन गर्दाखेरि हेरौँ है अब एकछिन। अब हामीलाई चाहियो रेन्फोर्समेन्ट। यो कोलम त हामीले दियो, तर रेन्फोर्समेन्ट कति चाहिन्छ भनेर हेर्नको लागि चाहिँ म फेरि 3Dमा गएँ र यसलाई चाहिँ एकचोटि फेरि कङ्क्रिट फ्रेम डिजाइनबाट स्टार्ट डिजाइन चेक गरिदिएँ।
अनि सर त्यो हजुरले इन्भेलपको कुरा गर्नुभएको थियो नि।
इन्भेलपको?
हजुर।
त्यो इन्भेलप भनेको चाहिँ हामीले यो मोमेन्ट डायग्रामहरू यताउता हेर्नको लागि हो, म्याक्सिमम रेस्पोन्स हेर्नको लागि हो।
हजुर।
त्यो कुरा पनि अहिले गरौँला है।
ए ल सर।
ल, अब जस्तो यो सबै उसले दिएको भनेको चाहिँ हामीलाई के हो, रेन्फोर्समेन्ट हो। रेन्फोर्समेन्ट यति चाहिँ मिनिमम चाहिन्छ भनेर। अब म कुनै इलिभेसनमा गएर अहिले चाहिँ कोलुमको हेर्छु, कोलुममा कुनै एउटा इलिभेसनमा गएर एप्लाई गरिदिएँ भने र डिजाइनमा अर्को के छ मलाई थाहा भएन, मेरोमा चाहिँ यहाँनिर फल्ट नै आइरहेछ। हामी डिजाइन गर्दा के गर्छौँ भने जस्तो यहाँनिरको सबभन्दा म्याक्सिमम भनेको 2368 हो है, 2368 mm स्क्वायर चाहिँ स्टिल हो। त्यसपछि हामीले डिजाइन गर्दा त यहाँ यो कलमको एउटा साइज, यो कलमको अर्को साइज गर्दैनौँ, त्यही भएर यो होलमा भएको चाहिँ म्याक्सिमम भ्यालु हेर्ने। अहिले चाहिँ मेरो कति छ, 2368 छ। त्यसपछि फेरि म अर्कोमा गएँ, अर्कोमा पनि 2682 भनेपछि त्यही अघिकै भ्यालु म्याक्सिमम छ। र यहाँनिर गएपछि फेरि हेर्नुभयो भने 3072सम्म आएको छ है, 3072सम्म आएको छ, 2925, 3072, त्यही नै म्याक्सिमम मान्यो भने अब हामीले चाहिँ 3072को लागि चाहिँ कतिवटा एमएमको कतिवटा बार चाहिँ दिनुपर्छ भनेर चाहिँ त्यहाँबाट निकाल्छौँ। र तपाईँहरूले पछि एमआरटी मैले जुन अर्को क्लास भनेको छु त्यसमा एमआरटी गर्दा कहिलेकाहीँ के छ भने तल छ जस्तो लाग्यो मलाई, किनभने तल चाहिँ रेन्फोर्समेन्ट बढी नै आउँछ, माथि गएपछि घट्दै घट्दै पनि गएको हुन्छ कहिलेकाहीँ। र हाम्रो एमआरटीमा पनि त्यो भनेको छ, सबै क्राइटेरिया मिट छ भने चाहिँ तल चाहिँ तल्लो फ्लोरमा चाहिँ चारवटा 12को चारवटा 16 एमएमको रड चाहिन्छ र त्योभन्दा माथि चाहिँ आठवटै 12 एमएमको पनि युज गर्न सकिन्छ भन्ने कुरा पनि क्लजमा छ त्यो एमआरटीको। त्यसै गरी हामीले जस्तो अब यो 3052 अहिले जति आए पनि त्यसलाई उस नगरौँ किनभने हामी डिजाइनमा छौँ। 3052को लागि अब हेरौँ है, 20 एमएमको चारवटा रड युज गरौँ त कति हुन्छ त्यसको एरिया?
सर 1256।
चारवटा गर्दा?
हजुर, चारवटा 20को भन्नु भएन?
हजुर,
चारवटा 20को 1256 हुन्छ।
अनि चारवटा 16को?
चारवटा 16को 804।
804 गर्दा 2000 मात्रै पुग्यो है, त्यो अझै पुगेको छैन। यहाँनिर तपाईँहरूको पनि यत्तिकै म्याक्सिमम भ्यालु छ, चेक गरौँ त।
मेरो 2200सम्म छ सर, 2200 2300सम्म।
तपाईँहरूकोमा?
सर यसमा त 420 425को चाहिन्छ सर।
420 425 चाहिन्छ है। यहाँनिर केही न केही हाम्रो डिजाइनमा चाहिँ केही फल्ट भइरह।
अनि यस्तो पनि छ सर, यो हाम्रो जुन यो इट्याब 18 छ नि भर्जन।
हजुर,
हाम्रो इट्याब 18 भर्जनमा चाहिँ सर यो रिइन्फोर्समेन्ट अलिक बढी नै देखाउने कुरा आइरहेको छ सर।
हो, त्यो पनि छ है। त्यो कुरा मैले पनि यो 18 चाहिँ तपाईँहरूलाई सिकाउनलाई मात्रै हालेको हो, मैले त जेनरली स्याप नै चलाउँछु।
मैले त फेरि 16बाट नै गर्ने गरेँ सर
है। त्यो अस्ति मैले जुन ट्रेनिङ मैले लिँदैछु स्टिल स्ट्रक्चरको, त्यसमा पनि एकजना सिनियर ट्रेनर हुनुहुन्थ्यो, लगभग 15 इयर्सभन्दा बढी चाहिँ स्ट्रक्चर एनालाइसिसमै काम गरिसक्नु भएको, उहाँले पनि यो कुरा चाहिँ गर्दै हुनुहुन्थ्यो है।
हजुर।
18 भर्जनमा चाहिँ एकदमै बढी म्याक्सिमम चाहिँ रेन्फोर्समेन्टहरू देखाउँछ भनेर यही कुरालाई है।
18 अनि 17 दुइटै।
16मा हाम्रो एउटा के प्रब्लम छ भने रन एज डेट गरिराख्नुपर्छ, त्यही भएर अलिकता प्रब्लम हो।
त्यो चाहिँ
नभए चाहिँ 16 चलाउँदा चाहिँ मलाई चाहिँ युजर फ्रेन्डली चाहिँ 16 नै लागेको छ।
हजुर।
अब यसमा यो बढी आएको छ, यसलाई फेरि केही न केही गरौँला एकचोटि। तपाईँहरूले सिरियल वाइज अहिले त हामीले के गर्यौँ भने ऱ्यान्डम कहिले के काम कहिले के काम गर्ने गर्दाखेरि पनि बढी आएको हुनसक्छ। डबल लोड लगाइदिने, कतै चाहिँ लाग्दैन लाग्ने भएको पनि त्यो कुराहरू चाहिँ सबै पछि चेक छ। अब अर्को भनेको यो बिमको है। अब बिममा हेर्नुभयो भने पनि तपाईँले बिममा चाहिँ फेरि ठिक छ, बिममा खासै धेरै आएको छैन। र यो बिमको पनि हामीले डिजाइन गर्दाखेरि के हुन्छ भने इन्डिभिजुअल फ्लोरको गर्दा पनि हुन्छ रेन्फोर्समेन्ट क्यालकुलेसन, अर टोटल ओभरअलमा हेरेर चाहिँ कति चाहिँ म्याक्सिमम छ। अब बिमको हेर्नलाई के प्लानमा गएँ म, अहिले स्टोरी वानमा गएँ, यहाँनिर गएँ, यहाँ 344, 335, 364, 359 जस्तो म्याक्सिमम छ भने यही म्याक्सिममलाई अब यो फेरि कस्तो भने तपाईँहरूले यहाँनिर राख्नुभयो भने I end, इन्डको रेन्फोर्समेन्ट, मिडको टपको, इन्डको टपको र त्यसपछि तल जोइन्टको चाहिँ उस हुन्छ, त्यो छुट्टा छुट्टै गर्नुपर्छ है। जस्तो यो 359 लिएरै सबैको डिजाइन चाहिँ गरिँदैन, इन्डको लागि चाहिँ यो 359 लिनु पऱ्यो, मिडको लागि चाहिँ मिडको हाइएस्ट, त्यसपछि अर्कोको लागि चाहिँ अर्कोको हाइएस्ट लिनु पऱ्यो। यसरी गर्न सकिन्छ। रेन्फोर्समेन्ट चाहिँ यसरी क्यालकुलेसन गरेर चाहिँ तपाईँहरूले चाहिँ यति यति रेन्फोर्समेन्ट हाल्नुपर्छ भनेर भन्छौँ। र सियर रेन्फोर्समेन्ट भनेको स्टिरप्सको पनि एरिया दिन्छ यसले। त्यो भनेको चाहिँ हामीले यहाँनिर डिजाइनमा गएर कङ्क्रिट फ्रेम डिजाइनमा गएर चाहिँ डिजाइन डिस्प्ले इन्फो, डिजाइन डिस्प्ले इन्फोमा गयौँ भने यहाँ लङ्गिट्युडनल होइन, हाम्रो सियर रेन्फोर्समेन्ट हो अहिले हामीलाई चाहिएको, त्यो गरेर एप्लाई गरेर ओके गरिदिन सक्छौँ। त्यो गरिसकेपछि उसले सियर रेन्फोर्समेन्टको एरिया कति चाहिन्छ र त्यो इन्डिभिजुअल बिममा चाहिँ कतिवटा स्टिरप्स चाहिँ प्रोभाइड गर्नुपर्छ भनेर पनि हामीले यसरी क्यालकुलेसन गर्छौँ। बुझिन्छ यो? अहिले हामी भ्यालुमा नजाउँ है। तपाईँहरूले यही कुरा चाहिँ फेरि एकचोटि रिपिट गरेर गर्दाखेरि चाहिँ राम्रो रिजल्ट आउन सक्छ। अब हामीले हेर्ने भनेको हामीले डिजाइनरले भइसकेपछि दिने भनेको के हो, एउटा चाहिँ स्ट्रक्चरली सेफ भयो, सबै कुरा हेरिसक्यौँ हामीले, कङ्क्रिटको डिजाइन चेक पनि गरिसक्यौँ, अल मेम्बर पास छ भनेर पनि हेरिसक्यौँ। त्यसपछि अब त्यो त्यति साइज चाहिँ पास छ, अब त्यसमा कति रेन्फोर्समेन्ट चाहिन्छ भनेर पनि हेरिसक्यौँ। यति भएपछि हामीले उनीहरूलाई के गर्न सक्छौँ, स्ट्रक्चरल ड्रइङ प्रोभाइड गर्न सक्छौँ। र 16मा यहाँनिर डिटेलिङ भनेर पनि एउटा अप्सन छ, यहाँ रिपोर्टभन्दा साइडमा तपाईँहरू जानुभयो भने र त्यहाँनिरबाट चाहिँ बिम कलमको डिटेलिङहरूको कुरा पनि हेर्न सकिन्छ। डिटेलिङ जेनरली एउटै नै हुन्छ सबैको, बारको साइज मात्रै फरक हो, कहाँनिर चाहिँ स्पेस के अरे कलमहरू चाहिँ जोइन गर्ने, कहाँनिर चाहिँ बिमहरू जोइन गर्ने भन्ने कुरा मात्रै हामीले हेर्नुपर्छ। त्यो चाहिँ एमआरटीको कुराहरू जुन हामीले अर्थक्वेकको एउटा क्लास भनेको छौँ, त्यसमा चाहिँ एमआरटीको कुरा गर्दाखेरि चाहिँ मैले मजाले भनिदिन्छु त्यो कुराहरू। ठिक छ, यतिसम्म कसैको केही कन्फ्युजन छ भने भनौँ, होइन भने अब हामी फुटिङ डिजाइनमा लाग्छौँ। र तपाईँहरूलाई स्टेयरकेसको मोडलिङमा इन्ट्रेस्ट छ? बोलाउँ त।
हजुर सर, छ सर।
छ
छ
छ सर।
है।
सर।
जेनरली चाहिँ हामीले स्टेयरकेस मोडलिङ गरिँदैन, तर अब कसरी बनाउन सकिन्छ भन्ने कुरा हो भने हामी हेरौँला है। मैले यहाँनिर केही छुटेछ कि भनेर लेखेर पनि राखेको थिएँ, हामीले हेरिसक्यौँ लगभग स्टेयर मेम्बर पास हेरिसक्यौँ, टोर्सन पनि हेरिसक्यौँ, फुटिङको कुरा एउटा बाँकी छ।
सर, हामीले स्टेयरकेसको मोडलिङ गरेपछि के हुन्छ?
त्यसपछि लगभग सबै कुराहरू चाहिँ हेरिसक्यौँ है हामीले डिजाइनमा, केही छुटेको छैन। अब चाहिँ फुटिङको लागि चाहिँ के हुन्छ, हाम्रो जोइन्ट रिएक्सन हेर्ने हो।
है। त्यसको लागि चाहिँ यहाँनिर डिस्प्ले जोइन्ट लोड एसाइन भन्ने छ, सरी यहाँ सो रिएक्सन भन्ने छ, डिस्प्ले सपोर्ट र अरू स्प्रिङ रिएक्सन भनेर। यहाँनिर गएर चाहिँ अब हामीले के गर्छौँ भने कम्बो हेर्छौँ है। त्योभन्दा पहिला मैले एकछिन यहाँनिर तपाईँहरूलाई एउटा कुरा देखाउन चाहेँ। कम्बिनेसनको हामी 2 नम्बर कम्बिनेसनमा जाने बित्तिकै यो कम्बिनेसन के हो, 1.5 times dead load plus live load. त्यही भएर मैले चाहिँ कम्बिनेसन 2लाई चाहिँ हामी रिनेम गरेर पनि राखौँ, अरू तपाईँहरूले सम्झिँदा पनि हुन्छ है। जहिले पनि हामीले तल बेसको रिएक्सन चाहिँ कम्बिनेसन 2 IS 456 को कम्बिनेसन 2मा हेर्छौँ। त्यो भनेको कम्बिनेसन 2 भनेर पनि नसम्झ्यौँ, 1.5 डेड लोड प्लस लाइभ लोडमा हेर्छौँ जहिले पनि, र त्यो भनेको कम्बिनेसन 2मा हुन्छ। अहिले चाहिँ मैले यसलाई मोडिफाई सो कम्बो गरेर यहाँ अहिले हामी चेन्ज गर्न मिल्दैन, फेरि यो नखोलेसम्म जे छ त्यसैलाई छोडिदिउँ। म चाहिँ अहिले के गरेँ, सो रिएक्सनमा गएर कम्बिनेसन 2मा चाहिँ एफजेडको रिएक्सन हेरेँ एरोको फर्ममा। म यसलाई 3D गरिदिएँ भने कुन कुन कलमबाट चाहिँ कति एक्जेल लोड चाहिँ फुटिङमा ट्रान्सफर भइरहेछ भन्ने कुरा चाहिँ यसले देखाउँछ। फुटिङ डिजाइनको लागि चाहिने हामीलाई यो हो। यहीँनिर मैले यसलाई एरो नगरेर टेबुलेटेड भनेर देखाइदिएँ भने त्यसपछि उसले चाहिँ टेबुलेटेड फर्ममा देखाउँछ। र यो कुरा चाहिँ हामी यसरी 3Dमा हेर्ने होइन, प्लानको बेसमेन्टमा बसेर हेर्यौँ भने मजाले देखिन्छ।
अनि सर, कपिल सर,
प्लानको बेसमेन्टमा बसेर हेऱ्यौँ भने देखिन्छ है।
कपिल सर।
हजुर।
सर, कहिलेकाहीँ हामीहरूको यो एक्जियल लोड नेगेटिभ आयो भने चाहिँ के हुन्छ सर?
एक्जियल लोड नेगेटिभ नै त नआउनु पर्ने हो।
आइहाल्यो भने चाहिँ के हुन्छ सर?
त्यसमा चेकै गर्नुपर्छ, किनभने हाम्रो एक्जियल लोड भनेको त जहिले पनि त्यो त ठ्याक्कै अपोजिट डाइरेक्सन चेन्ज भइदियो नि त।
टुवर्ड्स ग्राभिटी।
त्यो त के भइदियो भने सोइलले चाहिँ स्ट्रक्चरलाई देखाए जस्तो भयो क्या।
हजुर। हजुर हजुर।
त्यो लोड चाहिँ लोडमा कहीँ न कहीँ चाहिँ केही प्रब्लम भएको हुनसक्छ डिस्प्लेमा।
ए हजुर सर।
यो जेनरली भ्यालु चाहिँ पोजिटिभै आउँछ। अब मेरोमा चाहिँ त्यो केस अझैसम्म आएको छैन। र तपाईँहरूले अब मैले अस्ति पनि भनेको थिएँ, जहिले पनि हामी यदि स्ट्रक्चरल पार्ट र आर्किटेक्चरल पार्ट दुइटै आफैले गर्छौँ भने त्यो केसमा आफैले मोडिफिकेसन गर्ने हो, होइन भने अब आर्किटेक्चरल ड्रइङ नै एउटाले बनाउँदैछ र हामीले जस्ट एनालाइसिस पार्ट हेर्दैछौँ भने त्यो केसमा चाहिँ अब जेनरलाई चाहिँ तपाईँहरूले सजेस्ट गर्नुपर्छ। आर्किटेक्टले चाहिँ त्यो कुराहरू चाहिँ अब सिनियर आर्किटेक्टहरूलाई त अब लगभग काम गर्दा गर्दै त्यो थाहा भइसकेको हुन्छ। उहाँहरूले लगभग यतिमा चाहिँ कतिपय त आर्किटेक्टले पनि यो स्ट्रक्चर एनालाइसिस गरेको पाइन्छ। नियमले चाहिँ 5 वर्ष नपुगिकन यसमा साइन गर्न पाइँदैन भन्छ, फेरि पास आउट भएको। त्यही पनि हामीले सिकेर गर्दै गइसकेपछि यो 5 इयर भनेको कटि नै हाल्छ। स्ट्रक्चर इन्जिनियर हुनु, तपाईँहरूले मास्टर स्ट्रक्चर अर्थक्वेकमा गर्नुभएको छ भने त्यो केसमा पनि त्यो साइन गर्न पाउनुहुन्छ। अदरवाइज तपाईँहरूको साइन चाहिँ यो स्ट्रक्चर एनालाइसिसको रिपोर्टमा चाहिँ मान्दैन कसैले पनि। यहाँनिर हामीले एक्जियल फोर्स हेऱ्यौँ। एक्जियल फोर्स हेर्दाखेरि चाहिँ सबभन्दा म्याक्सिमम फोर्स चाहिँ 488 है। 488 लोड चाहिँ हामीले हेऱ्यौँ भने अब तपाईँहरूसँग एक्सेल छ है, डिजाइन अफ फुटिङ भनेर
सर यो एक्जियल लोड निकालेको एकचोटि फेरि देखाइदिनु नि, मेरोमा देखाइरहनै छैन।
यो सो डिस्प्ले सपोर्ट रियाक्सन भन्नेमा जाने र कम्बिनेसन चाहिँ डिकन 2 भनेको कम्बिनेसन 2मा टेबुलेटेड भन्नेमा एफजेडको भ्यालु हेर्दैछौँ हामी।
सर मेरोमा त्यो टेबुलेटेडमा क्लिक गर्नै मिलिरहेको छैन।
टेबुलेटेडमा क्लिक गर्न तपाईँले यो ओपन गर्नुभयो?
छैन सर।
गर्दा पनि मिलेन?
एरोमा चाहिँ मिल्छ, अब टेबुलेटेडमा चाहिँ क्लिक गर्ने अप्सनै छैन सर, क्लोज छ सर त्यो।
यो क्लोजै छ, अप्सनै छैन, ह्याङ भएको होला एकछिनमा। यो कम्बिनेसन चेक गरेर एकचोटि चेक गर्नु त, जस्तो केसेसमा गएर एकचोटि गरेर हेर्नु अथवा कम्बिनेसनको अर्को कुनै चेक गर्नु त।
अप्सन छ तर क्लिक गर्न चाहिँ मिलेन सर। खै सर कुनैमा पनि आउँदैन यार।
यस्तो त नहुनुपर्ने। तपाईँले चाहिँ त्यो केसमा चाहिँ अब एरोबाटै एकचोटि हेर्नु अथवा अहिले यहीँ हेर्दा पनि हुन्छ।
सर,
हजुर,
मेरो पनि त्यस्तै भइरहेछ।
तपाईँको पनि त्यस्तै भयो।
मेरो पनि त्यस्तै
हजुर, ट्याबुलेटेड फर्म हेरेँ।
तपाईँले यो सबैले ओपन गरिदिनु भयो क्या? यो
सर एकछिन फेरि गर्नुहोस् त, खै मेरोमा पनि ह्याङ भइरहेछ, कतिखेर
छैन सर, त्यो क्लोज नै छ सर।
क्लोज
हुन्छ कतिखेर हुन्छ।
अनलक त छैन है, यो
छैन छैन।
लक हुँदाखेरि नै त्यस्तो छ।
हजुर,
अब यो कुरा त यसमा नहुनुपर्ने यो।
सर,
हजुर,
यो 3Dमा चाहिँ देखाइरह, फेरि प्लानमा देखाइरहेन त्यस्तो।
यही प्रब्लम हो तपाईँकोमा पनि?
हजुर, 3Dमा फेरि देखाइरह, प्लानमा चाहिँ देखाउँछ।
ए 3Dमा देखाइरहेछ।
हो सर, मेरो पनि 3Dमा देखायो, प्लानमा देखाएन सर।
ओहो, त्यस्तो त नहुनुपर्ने। यस्तो गर्नु त 3Dमा देखाइसकेपछि तपाईँहरू के गर्नु भने कुनै एउटा मात्रै विन्डो खोल्नु अनि 3Dमा देखाएपछि त्यसलाई चाहिँ बल्ल प्लानमा चेन्ज गर्नु त हुन्छ कि?
3Dमा टेबुलेटेड देखाएको सर अरूको, मेरो त 3Dमा पनि छैन।
पहिला 3Dमा चाहिँ
भ्यालु चाहिँ देखाइरहेको छ एरोबाट, दुइटैमा, 3Dमा पनि प्लानमा पनि।
3Dमा पनि छैन तपाईँकोमा?
हजुर सर,
तपाईँले चाहिँ रिफ्रेसै गर्नुपर्ने देखियो। यही हो है, अब सफ्टवेयरमा कहिलेकाहीँ अब यो कुराहरू चाहिँ गर्दै जाँदाखेरि कहिलेकाहीँ प्रब्लम आउँछ। फेस नगरेको प्रब्लम भएर चाहिँ ठ्याक्कै सोलुसन भन्न पनि सकिँदैन। अब यहाँ एनालाइसिस रिजल्टमा छ कि हाम्रो जोइन्ट आउटपुटमा डिस्प्लेसमेन्ट र रियाक्सन भन्ने छ है। यो जोइन्ट रियाक्सनमा गएर यहाँबाट देखाउँछ कि एकचोटि हेरौँ त, जोइन्ट रियाक्सनबाट देखाउँछ कि राइट क्लिक गरेर टेबुलर फर्ममा।
सर यही पार्टलाई एकछिन बनाउनुहोस् त।
तपाईँहरूकोमा कम्बिनेसन देखाएर यो देखाएन कि कम्बिनेसनै देखाएन?
कम्बिनेसन देखाइरहेछ, कम्बिनेसन।
कम्बिनेसन कहिलेकाहीँ के हुन्छ भने हाम्रो कम्बिनेसन चाहिँ डिजाइनमा नगएको पनि हुनसक्छ है। त्यो केसमा चाहिँ हामीले यहाँनिर गएर चाहिँ यो सेलेक्ट डिजाइन कम्बिनेसन भन्ने एकचोटि चेक चाहिँ गर्नुपर्छ है। यो सबै कम्बिनेसन यता
सर, यो अहिले हामीले हेरेको बेसमा हो?
बेसमा।
ए, अहिले चाहिँ देखाइरहेको छ सर।
ए जस्तो कि नभएर चाहिँ यता हुन्छ, त्यो केसमा चाहिँ हामीले त्यो सबै कम्बिनेसनलाई सिलेक्ट गरेर चाहिँ यो साइडमा ल्याउनु पर्ने हुन्छ है। यो कुराहरू पनि हेर्नु होला।
त्यो कहाँबाट लानुभयो एकचोटि फेरि गरिदिनु त।
यो कङ्क्रिट फ्रेम डिजाइनको डिजाइन कम्बिनेसन भन्ने
डिजाइनमा गएर कन्क्रिट फ्रेम डिजाइनमा
गएर डिजाइन सिलेक्ट डिजाइन कम्बिनेसन
परतिरपट्टि छ सर।
है, राइट ह्यान्ड साइडमा हुनुपर्छ। यदि छैन भने त्यो केसमा चाहिँ हामीले लानुपर्छ। र स्यापको कतिपय भर्जनहरूमा चाहिँ यो कुराहरू चाहिँ लानै पर्छ सुरुमा हामी। त्यही भएर तपाईँहरूले जेनरली कुनै एउटा सफ्टवेयर चाहिँ चलाउनु भयो भने सजिलो हुन्छ। अब यो भ्यालु 488 आइसकेपछि अब मैले यसको एक्सेल पनि खोल्छु एकछिन। फुटिङको एक्सेल खोलाउँ सबैले, अर मेरोमा हेर्दा नि हुन्छ,
अरूको कति कति आएको छ भ्यालुहरू
मेरोमा चाहिँ अलिक धेरै नै छ।
कति छ?
धेरै छ।
ठिक छ, धेरै भएकोले चाहिँ धेरै राख्नु होला।
968।
960, मेरो 949सम्म रहेछ।
सबैभन्दा म्याक्सिमम हेर्ने हो सर त्यो।
949 छ। त्यो सबभन्दा म्याक्सिमम हो। यो पनि के हो भने हामीले जेनरली फुटिङ डिजाइन गर्दाखेरि चाहिँ कुनैलाई सानो कुनैलाई ठुलो दिने, त्यो एकदमै इकोनोमिकै डिजाइन गर्दैछौँ भने त हामीले त्यो पनि गर्नुपर्छ है। तर जेनरली चाहिँ अब प्र्याक्टिसमा चाहिँ यो नै छ, सबभन्दा म्याक्सिमम भ्यालु हेर्छौँ हामी र त्यही म्याक्सिमम भ्यालुमा चाहिँ डिजाइन गर्छौँ।
धेरै आएको रहेछ सर, 1100सम्म आएको छ त।
1100सम्म आएको छ,
हजुर,
ठिक छ। 1100 आउनेले यो एक्सेल सिटमा 1100 राख्नु होला। म यो एक्सेल सिटभन्दा पहिला पनि एउटा उस खोल्छु। अहिले चाहिँ हामी आइसोलेटेड फुटिङ मात्रै हेर्छौँ है। अरू चाहिँ तपाईँहरूले एकचोटि खासमा यो फुटिङको डिजाइनमा चाहिँ के हुन्छ भने डिजाइन केही पनि छैन। फुटिङको डिजाइन गर्दाखेरि हामीलाई कुन कुन लोड चाहिन्छ त्यो अनुसार चाहिँ तपाईँहरूले आरसिसीमा पढिसक्नुभयो होला, त्यही अनुसार नै हो हामीले डिजाइन गर्ने। त्यही कुराहरू चाहिँ यो एक्सेल सिट बनाएर चाहिँ गर्ने गरिन्छ, किनभने सधैँ अब ह्यान्ड क्यालकुलेसन गर्न पनि गाह्रो हुने भएको भएर चाहिँ डिफ्रेन्ट फर्मुलाहरू दिएर चाहिँ यसबाट गरिन्छ। म विन्डोजमा गएँ, यो पिक्चर आयो हाम्रो। त हामीले जहिले पनि आइसोलेटेड फुटिङको डिजाइन गर्दाखेरि चाहिँ यो यल र बी चाहिन्छ, त्यसपछि डी चाहिन्छ। यो यल बी र डी सुरुमै हामी एज्युम गर्छौँ र त्यसपछि त्यो भ्यालुले चाहिँ यदि सफिसियन्ट छैन भने त्यही अनुसार चाहिँ घटाउने बढाउने गर्छौँ है। यो तिनटै कुरा चाहिँ हामी एज्युम गरेर चाहिँ डिजाइन सुरु गर्छौँ, बुझ्नुभयो है। डी भनेको इफेक्टिभ डेप्थ, लेन्थ, ब्रेथ, यो दुइटै तिनटै कुरा चाहिँ हामी सुरुमै एजुम्सन गर्छौँ र एजुम्सन गरेर जति आउँछ यो एजुम्सन अनुसारको डिजाइन चेक गर्छौँ। डिजाइन चेकमा यदि सेफ छ भने त्यसपछि मात्रै हामी यति बराबरको चाहिँ यो डेप्थ लिन्छौँ। अर्को कुरा एउटा हेरौँ है, यहाँनिर मैले तपाईँहरूलाई क्वेसन गरेँ, जस्तो हाम्रो यो डिजाइनहरू यसलाई हात्ती पाइले भन्छ, थाहा छ होला सबैलाई। यसलाई चाहिँ किन चाहिँ यो सेप दिएर राखेको हुन्छ, किन यो झन्झट गरिराख्नु पर्यो? यसलाई त रेक्ट्याङ्गुलर पनि दिन सक्थ्यो, रेक्ट्याङ्गुलर।
स्टेबल हुन्छ भनेर।
हजुर
अरू सेप भन्दा यो अलिक स्टेबल हुन्छ नि सर, धेरै धान्न सक्छ भनेर।
तपाईँको साउन्डै सुन्दैन, अरू कसैले भनौँ त? जस्तो मैले चाहिँ यो डिजाइन गरेर यो डिबी हात्ती पाइले जसरी यसरी इन्क्लाइन नै किन राख्नु पर्यो? मैले चाहिँ यो त सिधै रेक्ट्याङ्गल एउटा बनाएर रेक्ट्याङ्गल जस्तो बनाएर चाहिँ त्यसैमा पहिला पहिला चलन पनि थियो यो। यो चाहिँ तपाईँहरूले मैले भनिदिएँ, जस्तो तपाईँहरूले लोड ट्रान्सफर पढ्नुभयो, त्यो लोड ट्रान्सफर जहिले पनि हुँदाखेरि के हुन्छ, यसरी डायगोनल्ली हुन्छ, थाहा छ है। यो डायगोनल्ली पोर्सनमा चाहिँ यसरी चाहिँ लोड ट्रान्सफर हुने भएर चाहिँ यो पोर्सन र यो पोर्सन जुन हामी रेक्टेङ्गल बनाएर चाहिँ एक्स्ट्रा चाहिँ मेटेरियल चाहिँ राखेको हुन्छौँ, त्यसले त केही पनि काम गर्ने रहन्छ लोड ट्रान्सफरमा त। सोइल ट्रान्सफर के अरे कोलमबाट यो फुटिङबाट लोड ट्रान्सफर हुँदाखेरि त्यही भएर चाहिँ पछि पछि एजुम गर्न थालिएको। सुरु सुरुमा चाहिँ अब गाउँघरमा अहिले पनि धेरै घर अहिले त बन्दैन, तर पहिला पहिला चाहिँ त्यसरी नै बन्थ्यो। त्यो भनेको मेटेरियलको वेस्ट हो। लोड ट्रान्सफर तपाईँहरूले लोड ट्रान्सफर डायग्राम हेर्नुभयो भने चाहिँ यसरी डायगोनल्ली जान्छ त्यो डायग्राम, बुझ्नुभयो है?
सर इन्क्लिनेसन पनि कतिसम्म राख्न मिल्ने भन्ने क्राइटेरिया हुन्छ होला नि त फेरि।
छ, त्यो सबै कुरा कोडले दिएको छ है,
ए हजुर,
त्यो सबै कुरा कोडले दिएको छ, त्यसमा अहिले हामी जाँदैनौँ। मैले एक्सेल सेयर गरेँ तपाईँहरूसँग। अब आइसोलेटेड फुटिङको यसमा चाहिँ लगभग सबै कुराहरू चाहिँ राखिदिएको छ। त्यही भएर चाहिँ तपाईँहरूले जस्ट भ्यालु राख्दा मात्रै हुन्छ। र यो मैले बनाएको पनि होइन, अरूले बनाउनु भएको हो।
मैले आफूले पनि अहिले अब यो बनाइरहेको छु, किनभने अरूको डिजाइनमा चाहिँ सबै कुराहरू चाहिँ नबुझ्ने हुनसक्छ। मैले केही पार्टहरू चाहिँ सिधै स्किप गर्न पनि सक्छु आफूले बुझेको कुरा भनेर। तपाईँहरूले पनि यो एक्सेल सिटहरू चाहिँ आफूले एकचोटि पढ्नु होला। र यो एक्सेल सिट केही पनि होइन, हामीले जुन आरसी पढेको थियौँ त्यही नै हो। अहिले हाम्रो फ्याक्टर लोड भनेको त्यो सिधै फ्याक्टरको 488 छ, यहाँ मैले दिन्छु। अहिले एजुम्सन मैले विथ पनि 250 गरौँ, त्यसपछि ब्रेथ पनि 1.80, 400लाई पनि 400लाई 400 नै राखौँ। त्यसपछि यहाँ सर्भिस लोड आयो तपाईँको फ्याक्टर लोडलाई उसको गरेर कभर 60 mm को छ, डायमिटर अफ बार युज भनेको 2 mm को हो, इफेक्टिभ आफै क्यालकुलेसन गर्छ। ग्रेड अफ कङ्क्रिट अहिले हाम्रो M20 नै हो। स्टिल भनेको FE 450 के अरे 500 हो हाम्रो, अहिले 500 गरिदिन पनि सक्छौँ।
सर स्क्रिन सेयर भएन।
स्क्रिन सेयर भएको छैन
सर,
भन्नु होला है, त्यो स्क्रिन सेयर भएको छैन भने फेरि म बोलेको बोले भयो होला।
एक्सेलको सेयर भएको छैन, अर्को सेयर भएको छ।
यो एक्सेल अहिले सेयर भयो?
सेयर भएको छ
सेयर भइरहेछ।
आएको सर।
तपाईँ एकचोटि लिभ गरेर फेरि गर्दा पनि हुन्छ। लिभ अब हाम्रो लेस देन 1 मिनट बाँकी छ, हामी फेरि जोइन हुन्छौँ। र सेफ बियरिङ क्यापासिटी भनेको चाहिँ यो खासमा हामीले चाहिँ सोइल टेस्ट गर्नुपर्छ। सोइल टेस्टबाट कति आउँछ, आरयु भनेको चाहिँ यो हाम्रो क्यालकुलेट हुन्छ, यो क्यालकुलेट हुने भनेको यहीँनिर
जस्तो सुकैलाई पनि सोइल टेस्ट त गर्दैन नि हैन, नर्मली कति लिने छ?
गर्दैन। त्यो केसमा चाहिँ हामीले एजुम्सन गरेर गर्छौँ, मिडियम सोइलको चाहिँ कति चाहिँ क्यापासिटी हुन्छ, सोइल सेफ बियरिङ क्यापासिटी एजुम्सन गर्छौँ। अहिले चाहिँ अब धेरै बिल्डिङहरूलाई अब जुन हाम्रो इम्पोर्टेन्स बिल्डिङहरू छ तिनीहरू त सबैलाई गर्नु नै पर्छ, सोइल टेस्ट अनिवार्य नै छ। त्यसपछि अब यो स्थानीय तह बनिसकेपछि कतिपय गाउँपालिका नगरपालिकाहरूले चाहिँ यो हाम्रो एमआरटीलाई फलो नगर्ने बित्तिकै चाहिँ सोइल भन्ने पनि छ। यो डिफ्रेन्ट डिफ्रेन्ट नगरपालिकाहरूले आफ्नो नियम पनि राखेको छ।